आदरणीय दर्शकवृन्दहरू नमस्कार। तपाई नयाँ नयाँ न्युज नेपाल हेर्दै हुनुहुन्छ। शिशिर भण्डारी उपस्थित भएको छु अर्को एउटा एक्सक्लुजिभ रिपोर्टको साथमा। आदरणीय दर्शकवृन्दहरू, मकालु एयरको विमान हुम्लामा दुर्घटनाग्रस्त भएको अवस्थामा भेटिएको छ। विमान टुक्रा टुक्रा अवस्थामा भेटिएको छ। विमानको अवस्था हेर्दा विमान पहाड़मा ठोकिएर दुर्घटना भएको अनुमान गरिएको छ। विमानमा रहेका चालक दलका दुई सदस्य थिए, दुवैजनाको मृत्यु भएको छ। विमान खसेको स्थान वरपर विमानले बोकेका सामान र पाट पूर्जा छरिएको अवस्थामा छन्। सामानहरू छरिएर निकै टाढासम्म पुगेको देखिन्छन्। 9N AUJ call साइनको विमानको अग्रभाग मैदानमा धसिएको र पछाडिको भाग छेद विच्छेद भएको अवस्थामा छ। 9N AUJ call sign विमानमा पाइलट किरण भट्टराई र को पाइलट आदित्य नेपाली सवारी थिए। विमान सुर्खेतबाट बुधबार बिहान हुम्लाको सिमीकोटको लागि उडेको थियो। दुर्घटनाको कारण खुल्न सकेको छैन। हुम्लामा भएको विमान दुर्घटनाको खबर भेडी गोठालाहरूले स्थानीय प्रशासनलाई दिएका हुन्। हुम्लाको खार्पुनाथमा मकालु एयरको विमान दुर्घटना भएको प्रत्यक्ष देखेका भेडी गोठालाहरूले त्यसबारे जिल्ला प्रशासन कार्यालयलाई जानकारी गराएका थिए। बिहानैदेखि सम्पर्कविहीन भएको विमान खोजीका लागि हेलिकप्टर परिचालन गरिएको थियो, तर विमानको केही खबर थिएन। विमान दुर्घटनाको खबर सुरुमा भेडी गोठालाहरूले थाहा पाएपछि प्रशासन कहाँ पुगेको हो। विमान दुर्घटना भएको खार्पुनाथको एक्ला भुजा चौरमा रहेका लामा रावलले यसबारे प्रशासनलाई जानकारी गराएको बताएका छन्। आफ्नो आँखै अगाडि विमान खसेको देखेपछि उनले प्रमुख जिल्ला अधिकारीलाई यसबारे खबर गराएका थिए। खबर आएपछि हेलिकप्टरबाट प्रहरी र उद्धारकर्मी घटनास्थलमा पुर्याइएको थियो। विमानमा रहेका दुवै चालकको ज्यान गएको छ। विमान तीन टुक्रा भएको छ। विमान पहाडमा ठोकिएर दुर्घटना भएको हुन सक्ने अनुमान गरिएको पनि बताइएको छ। सुर्खेतबाट उडेर बेपत्ता भएको मकालु एयरको जहाज हुम्लामा दुर्घटनाग्रस्त अवस्थामा भेटियो। त्रिभुवन विमानस्थलका प्रवक्ता प्रेमनाथ ठाकुरका अनुसार हुम्लाको खार्पुनाथ गाउँपालिकाको एक्ला भुजा चौरमा विमान दुर्घटनाग्रस्त अवस्थामा भेटिएको हो। विमान 12,800 फिट उचाइमा भेटिएको ठाकुरले बताएका छन्। यता हुम्लाका प्रमुख जिल्ला अधिकारी माधव प्रसाद ढुङ्गानाका अनुसार दुर्घटना स्थल जिल्ला सदरमुकामदेखि 17 किलोमिटर दक्षिण पूर्वमा रहेको छ। विमानमा पाइलट किरण भट्टराई र को पाइलट आदित्यनाथ नेपाल रहेको मकालु एयरले जनाएको छ। दुर्घटनामा दुवैको मृत्यु भएको छ। प्रजीय अधिकारीका अनुसार उनीहरूको शव सुर्खेत पठाइएको छ। मकालु एयरको कार्गो विमान आज बिहान 6:16 सुर्खेत विमानस्थलबाट हुम्लाको सिमीकोटका लागि उडेपछि सम्पर्कविहीन भएको कर्णाली प्रदेशका प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक सुरेश विक्रम शाहले जानकारी दिएका थिए। विमानस्थल स्रोतका अनुसार विमान हराउनु अघि नेपालगंजको राडरसँग सम्पर्क भएको थियो। त्यति बेला विमानमा कुनै प्रकारको खराबी आएको भन्ने विमानले जानकारी नदिएको स्रोतले बतायो। यसअघि सन् 2016मा पनि मकालु एयरको विमान हुम्लाको सिमीकोट विमानस्थलमा दुर्घटना परेको थियो। उक्त दुर्घटनामा दुईजना घाइते भएका थिए।